साथीहरू, यहाँलाई स्वागत छ यस स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु नेप्से ट्रेडिङ भन्ने एउटा पोर्टल रहेको छ। त्यो पोर्टलमा एउटा चार्ट पनि रहेको छ। त्यसमा त्यो चार्टलाई प्रयोग गरेर त्यसमा रहेका विभिन्न फ्युचरहरूलाई प्रयोग गरेर कसरी हामीले वाच लिस्ट बनाउन सक्छौँ र साथै त्यो वाच लिस्टको एनालिसिस कसरी हेर्न सक्छौँ भनेर आजको भिडियो तयार पारेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँबाट स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनु। थप जानकारीका लागि च्यानललाई लाइक र कमेन्ट गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिले यहाँहरूले देख्न सक्नुहुन्छ, यो मैले यो नेप्से ट्रेडिङको यो चार्ट खोलेको छु। यहाँहरूले पनि यो नेप्से ट्रेडिङको चार्ट खोल्नुपर्ने हुन्छ। कसरी खोल्नुपर्छ भन्ने कुरा यहाँहरूलाई म देखाउन चाहन्छु। यसरी जानु होला, क्रोम ब्राउजरमा जानु होला, क्रोम ब्राउजरमा गएर नेप्से ट्रेडिङ हान्नु होला। यसरी नेप्से ट्रेडिङ भनेर हान्नु होला, यसरी एन्टर दबाइदिनु होला। त्यस पश्चात स्वतः यो चार्ट यहाँहरू समक्ष आउँछ र यो चार्ट आइसकेपछि अब हामीले गर्ने भनेको के, हाम्रो विषयवस्तु के रहेको थियो त, हामीले आज यो नेप्से ट्रेडिङको फ्युचरबाट यसलाई युज गरेर, यो चार्टलाई युज गरेर केही स्टकहरूको भनौँ न हटलिस्ट स्टकहरू जुन अहिले भर्खरै के हुन्छ धेरै भोलाटाइल भएका छन्, कोही बढेका छन् कोही घटेका छन्, ती सम्पूर्ण स्टकहरूको वाचलिस्ट बनाएर ती के कस्तो अवस्थामा रहेका छन् त, टेक्निकली पनि रूपमा चाहिँ के कस्तो अवस्थामा रहेका छन् त्यो पनि हामी हेर्नेछौँ। कृपया च्यानललाई भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, भिडियो अति नै महत्त्वपूर्ण हुनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु भने म विषयवस्तुतिर लाग्न चाहेँ। सबैभन्दा पहिले म यसको विषयवस्तुतिर लाग्न चाहेँ। यसरी देख्न सक्नुहुन्छ, नेप्से ट्रेडिङमा जानु होला, खोलेपछि यो क्लिक गर्नु होला यसरी हटलिस्ट भनेर। अनि यो हटलिस्ट आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबै हटलिस्ट आइसकेको अवस्था छ, टप गेनर्स, टप लुजर्स र टप भोल्युम र टप ट्रान्जेक्सन। यो भनेको गत साता बिहिबारको कारोबार हो, अन्तिम दिनको कारोबारको यो हटलिस्ट हो। त्यस कारणले गर्दा मैले सकेसम्म प्रत्येक शनिबार यसरी हटलिस्ट तयार पार्ने गर्नेछु यहाँहरूलाई। आज पहिलो दिन भएको कारणले गर्दाखेरि यो पहिलो भिडियो रहेको छ हटलिस्टको, त्यस कारणले गर्दा प्रत्येक शनिबार चाहिँ हटलिस्ट तयार पार्दै यहाँहरूलाई चाहिँ एनालिसिस देखाउँदै गर्छु। तर आजको भिडियो चाहिँ अति नै महत्त्वपूर्ण हुनेछ, किनभनेपछि हटलिस्टबाट चाहिँ हामीले बुझ्न सक्छौँ कि अहिलेको अवस्थामा चाहिँ के कस्ता स्टकहरू कुन कस्तो अवस्थामा रहेका छन् त भन्ने कुरा, टेक्निकली कति बढेका छन् कति घटेका छन्, बढ्ने छन् कि छैनन्, हामीले कतिको प्रफिट गर्नु छ, बाई सेल होल्ड कुन जोनमा रहेका छन्, सबै कुराहरू चाहिँ यो हटलिस्टबाट चाहिँ हामीले बुझ्न सक्छौँ है। कति पर्सेन्टले चाहिँ बढेका छन्, कति घटेका छन्, भोल्युम कति आएको छ, प्राइस कतिमा चलेको छ, सम्पूर्ण जानकारी चाहिँ यसमा पाउँछौँ। त्यसै गरी सबभन्दा पहिलो यहाँ देख्नुहुन्छ आजको टप गेनर्समा परेका कम्पनीहरू रहेको छन्, यिनीहरूलाई वाच लिस्टमा राखौँ। यो मैले एड टु वाच लिस्ट गरेँ, एउटा भयो, यो जिबिएल भयो। त्यसै गरी यसलाई पनि एसएमएचएललाई पनि गरेँ, अनि रआदीलाई गरेँ, त्यसपछि एनएलजीलाई गरेँ, अनि युपिसिएललाई गरेँ, एचआरएललाई गरेँ, एनआरआइसीलाई गरेँ, एमकेसिएललाई गरेँ, एचपिपिएललाई गरेँ, पिएचसिएललाई, मैले सबै टप गेनर्सहरूलाई चाहिँ वाच लिस्टमा मैले राखेँ। त्यसै गरी अब म टप लुजर्सहरूमा पनि केही स्टकहरूलाई राख्छु। राखेँ मैले विन नेपाल यसलाई पनि राखेँ, जिएमएलआईलाई पनि राखेँ, यो बिएनएललाई पनि राखेँ, बिएचएललाई पनि मैले यसरी राख्दै गएँ, मैले सबैलाई राख्दै गएँ। र पहिले राखिसकेकोलाई तुरन्त दोबारा राख्नुपर्ने आवश्यकता छैन, त्यस कारणले गर्दा हेर्नु होला राधी भनेपछि मैले यहाँ माथि राखिसकेको छु, हो राखिसकेँ, परेन। त्यसै गरी एचआरएललाई पनि राखिसकेँ, केबिएल राखेको छैन, केबिएललाई पऱ्यो, एनजिपिएललाई पनि राखेको छैन, एनजिपिएललाई पनि राखेँ, एचपिपिएललाई राखिसक्यो, माथि नै राखिसक्यो, एनआरआइसीलाई पनि राखिसक्यो, निफ्रालाई राखेको छैन, राखियो, फेरि प्रभुलाई राखेको छैन, फेरि राखियो। अनि त्यसै गरी यो जिएचएल यसलाई पनि राखेको छैन, यसलाई पनि राखियो, अनि यसै गरी युएमएचएल यसलाई पनि राखेको थिएन, राखियो है। अब टप ट्रान्जेक्सनमा एचआरएललाई राखियो, राधीलाई राखियो, एनआरआइसीलाई, जिएमएललाई राखियो, एनआरएललाई राखियो, वाच लिस्टमा एनजिपिएललाई पनि राखियो, निफ्रालाई राखिएको छैन, राखौँ, केबिएललाई राखियो, जिबिएललाई, एसपिएललाई राखियो होइन। त्यसै गरी यो टप ट्रान्जेक्सनलाई पनि राखियो, टप भोल्युमलाई पनि राखियो, हामीले सबैलाई राखियो। अब हामीले चाहिँ वाच लिस्टमा जाउँ र एनालिसिस गरौँ। सबैभन्दा पहिलो आएको रहेको छ यो देख्न सक्नुहुन्छ, यो बिएचएल रहेको छ, यो हाइड्रो पावर कम्पनीको। हेरौँ के कस्तो अवस्थामा रहेको छ त। अहिलेको अवस्थामा चाहिँ हामी यो बिएचएललाई यसरी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ, यसरी सानो गरेर हेरौँ, यसको यसरी एनालिसिस गर्नु पर्दाखेरि टेक्निकली हेर्छौँ भने अहिले अवस्थामा हामीले बिएचएलको के देख्छौँ भनेपछि यसरी चाहिँ हेर्छौँ भने यसको लो यो रहेको छ, यसले लो यहाँ बनाएको छ र यहाँ चाहिँ के गरेको थियो त, यसले पहिला पनि लो बनाएको थियो, यहाँ यो हायर हाई बनाएको थियो, यो लो बनायो, फेरि हायर हाई बनायो, फेरि हायर लो यहाँ बनाएको थियो, यसरी देख्न सक्नुहुन्छ यहाँ हायर लो बनाएको थियो र हायर लो बनाएर अहिलेको अवस्थामा चाहिँ के गरेछ त, यसले यहाँको हायर बनाएर हायर हाई बनाएर यहाँसम्म बनाएर, किनकि यसले हायर हाईलाई बनाउन सकेन, लोयर हाई नै बनाउँ यसलाई अझै पनि बनाएन, तर तलतिर पनि यसले के गरेको छ त, यो 318 को यो स्पोट डिमान्ड जोनलाई ब्रेकआउट गरेन, लोयर लो यहाँ बनाएको थियो, यहाँसम्म लोयर लो बनाएर यसले चाहिँ यहाँसम्म लोयर लो बनाएर अब चाहिँ यसको के छ त, यो करेक्सन फेसमा आइसकेको अवस्था छ, के कस्तो अवस्थामा रहेको छ भनेर यो बलेफी हाइड्रो पावर कम्पनीलाई हेर्छौँ भने अहिलेको अवस्थामा के देख्छौँ भनेपछि यसले एकदम राम्रो तरिकाले बियरिस मार्केट गइसकेको अवस्था हामीले देख्छौँ। यसले चाहिँ के गरेको छ त भनेपछि अब लगभग यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो क्यारेक्टर चेन्ज जोन, यो क्यारेक्टर चेन्ज जोनलाई ब्रेकआउट गरेर तलतिर गइसकेको छ। अब तलतिर गइसकेको छ। अब यो जोन भनेको अन्तिम यो 287 को अन्तिम जोन रहेको छ। अब यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ यो के हुन्छ त, यसले चाहिँ के गर्छ त, यो बेरिस मोडमा जान्छ है, यहाँसम्मको देख्न सक्नुहुन्छ। अब यो चाहिँ बियरमा जान्छ भन्ने कुरा बुझ्नुहुन्छ, लगभग जान आँटेको अवस्था छ। त्यस कारणले गर्दा यस्तो स्टकमा अब हामीले लगानी गरेछौँ भने हामीले के गर्नु पर्यो त, सकभर स्टकलाई चाहिँ परिवर्तन गर्नु पर्यो। यो त रह्यो बिएचएलको कुरा रह्यो है। त्यसै गरी बिएचएललाई म डिलिट गरिदिन्छु वाच लिस्टबाट। अनि अर्को आयो, अर्को कम्पनी कुन रहेको छ त, यो बिएनएल। ल बिएनएलको अर्को स्टक, यो बिएनएल पछि अर्को स्टक लिन चाहे यो जिएचएल, यसको पनि के कस्तो अवस्था रहेको छ त हेरौँ। अब जिएचएलको पनि हामी हेर्छौँ भने यो एकदम स्ट्रङ डिमान्ड जोन भनेको यहाँ रहेको छ यसको। अनि त्यसपछि यसको अहिलेको अवस्थामा हामी हेर्छौँ भने यहीँबाट यसले के गरेको छ त, एकदम राम्रो एउटा रेली दिएको छ, बाउन्स ब्याक दिएको छ। अनि बाउन्स ब्याक दिएर यसरी यहाँ लो बनाएको थियो, फेरि हायर हाई बनाएर अहिले हायर लो फेस गरेको अवस्था देख्छौँ। अब हायर लो फेस गरेको अवस्था देख्छौँ, फेरि यहाँबाट यसले यहाँ हाई बनायो अनि अहिले आएर के गरेको छ त, यहाँसम्म आइपुगेको छ। भनेपछि यसको अहिलेको अवस्थामा चाहिँ लो हेर्छौँ भने यसलाई हामी मान्छौँ, यसलाई लो मान्न सक्छौँ हामी, यसलाई मानौँ, यो लो मानौँ। अब यो लोलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ यसले के गर्छ त, तलतिर जान्छ, तलतिर जान्छ। र तलतिर जाँदाखेरि हामीले यसरी लो खोज्छौँ भने यसको यो लो रहेको छ, यो देख्न सक्नुहुन्छ यो लो। अब यसले यहाँबाट तलतिर झरेर गयो भने पनि अझै यहाँसम्म आउन सक्छ, यो 224सम्म आउन सक्छ जिएचएल। र यसलाई पनि ब्रेकआउट गरेर तलतिर गयो भने चाहिँ यो देख्न सक्नुहुन्छ यो स्ट्रङ डिमान्ड जोन रहेको छ, यो डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोन भन्दा पनि अझै तल लाग्छ भने यो पनि बियरमा जान्छ भन्ने कुरा हामी कन्फर्म गर्न सक्छौँ है। त्यस कारणले गर्दा जबसम्म माथि छ ट्रेन्ड राम्रै बनाएको छ, हायर बनाएको छ। अब यसले चाहिँ ट्रेन्ड कन्फर्म गर्न गइरहेको छ। अब यसले एकचोटि यहाँ हाई बनायो भने एउटा हाई बनायो, यी सबैलाई बाउन्स ब्याक दिएर माथि गयो र अहिलेको अवस्थामा चाहिँ अझै पनि यसले ब्रेकआउट गरेको छैन। त्यस कारणले गर्दा होल्ड गर्न सक्नुहुन्छ। जुन दिन यसले चाहिँ यिनी सबैलाई होल्ड गरेर अहिलेको स्टकको चाहिँ तलतिर आउँछ, त्यसपछि चाहिँ हामी एक्जिट हुनुपर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्दै जिएचएलको पनि यस्तो अवस्था रहेको छ, अझै होल्ड गर्ने सिचुएसन नैमै छौँ हामी भन्ने कुरा, किनकि यहीँबाट बाउन्स ब्याक दिएर फेरि अर्को हाई बनाउन सक्छ र हायर हाई हायर लो बनाएर माथितिर जान सक्छ भन्ने कुरा हामी विश्वस्त हुनुपर्छ। त्यस कारणले गर्दा जबसम्म कुनै ट्रेन्डको कन्फर्मेसन पाउँदैनौँ तबसम्म चाहिँ हामी यसलाई जिएचएललाई होल्ड गर्दा ठिक हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहे। त्यसै गरी अर्को स्टक रहेको चाहिँ यो जिबिएल रहेको छ। जिबिएललाई पनि हेरौँ हामी के कस्तो अवस्था सिर्जना गरेको छ त जिबिएलको पनि। अब भर्खरै भर्खरै यसले के गरेको छ त, फ्रेस ब्रेकआउट दिएको छ जिबिएल। अब यो जिबिएलको पनि हामीले यसरी हेर्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यसको यो लो बनाएको थियो, यो यहाँसम्म 435सम्मको लो बनाएर यसले के गरेको छ त, लो बनाएको थियो। तर यो लो बनाउनुभन्दा अगाडिका कुराहरू हामी हेर्छौँ भने यसको चाहिँ स्ट्रङ डिमान्ड जोन भनेको यहाँसम्मको रहेको थियो। यहाँभन्दा माथिबाट नै यसले के गर्यो त, यहीँबाट बाउन्स ब्याक दिएको थियो, हायर हाई हायर लो बनाएर हायर हाई बनायो, फेरि हायर हाई बनाएर यहीँसम्म कन्सोलिडेट भयो केही दिनसम्म। अनि कन्सोलिडेट गरेर यसलाई पनि ब्रेकआउट गरेर के गर्यो, यो यहाँसम्म आयो र यसलाई पनि ब्रेकआउट गरिसकेको थियो र यसको स्ट्रङ बेरिस सेन्टिमेन्ट यहाँ रहेको छ, यसलाई पनि ब्रेकआउट गर्थ्यो भने यो बेरिस मोडमा जान्थ्यो। तर के गर्यो त, यसले यहीँबाट बाउन्स ब्याक दियो यो ग्रिन भेन्चर कम्पनी लिमिटेडले, र यहाँबाट बाउन्स ब्याक दिएर अहिलेको अवस्थामा चाहिँ राम्रो कन्डिसनमा आइसकेको छ। अब यसले चाहिँ निश्चय पनि यो हाईलाई माथि गएर यहाँसम्म आएर यसको टार्गेट भनेको यहाँसम्म हुनसक्छ। तर अहिले भर्खरै भन्न सक्दैनौँ हामी, अहिले भर्खरै यो त्यहाँसम्म पुग्छ भन्ने कुरा होइन। यो चाहिँ सबैभन्दा पहिले यो हाईलाई ब्रेकआउट गर्छ 515को, यो 515लाई ब्रेकआउट गर्ने बित्तिकै अहिलेको अवस्थामा यसलाई 515लाई ब्रेकआउट गर्छ पहिले, अनि त्यसपछि चाहिँ 590सम्म पुग्छ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहन्छु भने अहिलेको अवस्थामा चाहिँ यो यस्तो अवस्था सिर्जना गरेको छ। त्यस कारणले गर्दाखेरि जो जसले भर्खरै ब्रेकआउट गरेको अवस्थामा यो अवस्थामा हामी लिन्छौँ भने निश्चय पनि यसको पनि यो 522 515सम्मको प्रफिट हामी खान सक्छौँ है। 505बाट लिएर लगभग 20-30 रुपियाँको प्रफिट चाहिँ हामीले खान सक्छौँ र यसलाई पनि ब्रेकआउट गरेर गयो भने माथि 590सम्मको हाराहारी चेस गर्न सक्छ भन्ने कुरा विश्वस्त गराउन चाहन्छु है। त्यसै गरी अर्को यो रहेको छ स्टक कुन रहेको छ भनेपछि यो HPPL रहेको छ। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो HPLमा हेर्छौँ भने अति नै राम्रो कन्डिसनमा रहेको छ यो HPL। देख्न सक्नुहुन्छ यसको लो हायर हाई बनाएको थियो, यहाँसम्मको लो रहेको थियो, कन्सोलिडेट बनाएर फेरि यहाँ गरेर यसरी बनायो अनि बनाउँदै गयो। फेरि अहिले हामीले यसको कहाँको हेर्छौँ भने यो लो देख्छौँ अहिलेको अवस्थामा चाहिँ, यो चाहिँ हायर हायर लो माथि देख्न सक्नुहुन्छ, ट्रिपल टप बनाएको जस्तो देखिन्छ होइन, हायर हायर लो नै बनाएको छ यसले पनि। यसले हायर हाई बनाइसकेको अवस्था रहेछ, हायर हाई बनाएको छ र हायर हाईका साथसाथमा यसले हायर हाई पनि बनाएको छ र सबैलाई माथि गएर हायर हाई बनाएको छ। अहिलेसम्म करेक्सन फेस गरेको अवस्था छैन। यसलाई हामी यसरी हेर्छौँ भने भर्खरै भर्खरै यसमा पनि के देख्छौँ भनेपछि यो देख्न सक्नुहुन्छ, यो यहाँबाट यसरी यहाँ हुँदै यो लो बनाउँदै यहाँसम्मबाट अहिले भर्खरै माथितिर जाँदै गरेको छ र हायरको श्रृङ्खलामा छ। अब यो कहाँसम्म जान्छ भन्ने कुरा हामीले यसरी हेर्न हामीले अहिले सक्दैनौँ, किनभनेपछि यसको हामीले टुङ्गो लगाउन सक्दैनौँ। अहिलेको अवस्थामा 670सम्म कन्फर्म जान्छ, 670भन्दा माथि हाई बनाएर पुनः यसले हाई बनाइसकेको अवस्था छ र करेक्सन फेस गर्न पनि सक्छ भन्ने कुरा पनि बुझ्नु। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यसको ट्रेन्ड हेर्छौँ भने हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, हायर लो बनायो अनि हायर हाई बनाएको छ। त्यस कारणले गर्दाखेरि ट्रेन्डमा रहेको छ। त्यस कारणले गर्दा यो कम्पनीलाई हामी कुनै पनि हालमा होल्ड गर्नुपर्छ र यसले अब के कस्तो मोड लिन्छ विगतका दिनहरूमा भनेर कुर्नुपर्ने हुन्छ। तैपनि यो स्टकलाई चाहिँ म अझै एकचोटि हेरिदिन चाहेँ यहाँहरूलाई एउटा यो इन्डिकेटरबाट पनि, ताकि कन्फर्मेसन होस् भनेर। अहिले के कस्तो कन्फर्मेसन छ यसमा, इचिमोको क्लाउड भन्ने छ एउटा, योबाट हेरिदिन्छु म यहाँहरूलाई। यसरी इचिमोको क्लाउडबाट हामीले हेर्छौँ भने यसले के गरेको छ त भने भर्खरै के गरेको छ त यहाँ देख्नु ट्रेनमा रहेको छ, हायर हायर लो ट्रेनमा रहेको छ र साथसाथै के गरेको छ त यसले कन्भर्जन लाइनले चाहिँ बेस लाइनलाई बुलिस क्रसओभर गर्दै गरेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा यो क्लाउडहरू पनि देख्न सक्नुहुन्छ, स्टकभन्दा तल छ, यो लेगिङ स्प्यान पनि देख्न सक्नुहुन्छ। यसरी के गरेको छ त लेगिङ स्प्यान पनि स्टकको प्राइसभन्दा माथि रहेको छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ भने चाहिँ कन्फर्मेसन दिएको छ, यसले बाइङ कन्फर्मेसन गरेको छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई HPPLलाई पनि अब किन्नुपर्ने साथीहरू जो जोसँग छैन स्टक किन्नुपर्ने हुन्छ, जो जोसँग छ त्यसले होल्ड गर्दा ठिक होला जस्तो देखिन्छ है यो HPPL। यसरी हेर्छौँ भने अनि अर्को कम्पनी रहेको छ यो HRL, यसको पनि हेरौँ के कस्तो अवस्था होइन। HRL को पनि हामी हेर्छौँ भने हामी यो हटाइदिउँ, इचिमोको क्लाउड हटाइदिउँ। HRL को पनि हेर्छौँ भने यसरी के गरेको छ त हायर हाई यहाँसम्म बनायो, यसरी हामी देख्न सक्छौँ। यहाँ एम प्याटर्न बनाएको थियो, डब्लु प्याटर्न बनाएको थियो, अनि यहाँबाट घटेर यहाँसम्म आएको थियो, यहीँ कन्सोलिडेट भयो। अनि अहिले आएर के गरेको छ त भनेपछि यहीँबाट एकदम राम्रो सार्प बाउन्स ब्याक गरेको छ, एकदम राम्रो बाउन्स ब्याक गरेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसको स्ट्रेङ्थ डिमान्ड जोन हेर्छौँ भने यो रहेको छ, यहाँ हायर हाई बनायो, हायर लो बनाउन आइरहेको छ। अब यसले हायर हाई बनाउनु ट्रेन्ड कन्फर्मेसन गर्नुपर्ने हुन्छ, ट्रेन्ड कन्फर्मेसन अझै गरेको छैन यसले। अब जब यसले यसरी बाई सिग्नल गरेको छ, अब यो माथितिर जाँदै गरेको छ, सायद यसले ट्रेन्ड कन्फर्मेसन पनि गर्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ भने अब के गर्छ यो, या त तल आउँछ करेक्सनको लागि या त माथि जान्छ। त्यस कारणले गर्दा होल्ड गर्दै गर्नु होला। जबसम्म यसलाई ब्रेकआउट गरेर तलतिर आउँदैन, ब्रेकआउट स्ट्रक्चर हुँदैन, ढुक्क हुनु होला। यसलाई ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ यो देख्न सक्नुहुन्छ, यो सपोर्ट जोन रहेको छ र यसलाई पनि ब्रेकआउट गरेर यो रहेको छ, यहाँ यसलाई पनि ब्रेकआउट गर्यो भने बल्ल बेरिसमा जान्छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने कुरा छैन, ढुक्क भएर होल्ड गर्दा ठिक हुन्छ जस्तो HRLलाई देखिन्छ है। त्यसै गरी अर्को स्टक रहेको छ यो कुन भनेपछि कुमारी ब्याङ्क रहेको छ। यो कुमारी ब्याङ्कको पनि हामी हेरौँ अहिलेको अवस्थामा चाहिँ यसरी हायर हाई बनायो, हायर लो बनायो, फेरि लोयर हाई बनायो। अनि यसले चाहिँ के गर्यो त भनेपछि अहिलेको अवस्थामा चाहिँ यो हाई बनाएर अनि यो लो बनाएको थियो र यो लोबाट चाहिँ के गरेको छ त यी सबैलाई जितेर यसले के गरेको छ त यहाँसम्मको एउटा हाई बनायो, हाई बनाएर फेरि higher confirm, higher low confirm गरेको यहाँ देखिन्छ। यहाँ हायर लो कन्फर्म गर्यो र हायर हाई बनाउन जाँदै गरेको अवस्था छ, अझै पनि बढ्दै गरेको अवस्थामा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। यो स्टकलाई पनि हामी यसरी यो इचिमोको क्लाउडबाट हेरौँ कन्फर्मेसन लिनका लागि के कस्तो गरेको छ त यसले, यसबाट हेरौँ। इचिमोको क्लाउडबाट हामीले यसरी यो स्टकलाई हेर्छौँ भने अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यसले पनि के गरेको छ त भनेपछि यो पनि लगभग नजिक आइसकेको छ। यसले पनि कन्भर्जन लाइनले चाहिँ लगभग बेस लाइनलाई के गरे क्रस गर्न गइरहेको छ, यहीँसम्म पुगेको छ, यहाँ साइडवेज गएछ अहिले। त्यस कारणले गर्दा नि यहाँ देख्न सक्नुहुन्छ क्लाउड पनि बन्दै गरेको अवस्था देखिन्छ। अब क्लाउड बन्दै गरेर अहिलेको जस्तो क्लाउड तलतिर आयो भने र यो लेगिङ स्पेन लाइन पनि यतातिर साइडमा गयो भने हामीले ढुक्क भएर बुझ्न सक्छौँ कि यसले कन्फर्मेसन दिएको। तर अहिलेको अवस्थामा चाहिँ यसले कन्फर्मेसन दिएको छैन। तैपनि यसको ट्रेन्ड कन्फर्मेसनको लागि चाहिँ जबसम्म हामी यसले ट्रेन्ड कन्फर्मेसन गर्दैन तबसम्म चाहिँ हामी कुर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी राख्न चाहन्छु। यो स्टकमा पनि होल्ड गर्दै बस्नु होला। अब यो तलतिर गयो भने यो देख्न सक्नुहुन्छ, यो डिमान्ड जोनलाई क्रस अप गरेर तलतिर गयो भने चाहिँ यो बेरिस मोडमा जान्छ। जबसम्म यो डिमान्ड जोनलाई क्रस अप गर्दैन तबसम्म ढुक्क भएर होल्ड गर्न सकिन्छ है। अनि इचिमो क्लाउडबाट पनि यसले के गरेको छ त कन्फर्मेसन दिएको छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को स्टक रहेको छ यो MEHL, पुरानो वाच लिस्टका स्टकहरू पनि तिनी। अनि त्यसै गरी MEHL पनि हामी यसरी हेर्छौँ भने अहिले पनि हायर हाई बनायो, हायर लो कन्फर्म गर्यो। अब ट्रेन्ड कन्फर्म गर्नको लागि माथि जानको लागि चाहिँ यसले के गर्नुपर्ने हुन्छ त, अब यहाँ आउँदै तल आउँदै गरेको अवस्था रहेको छ, यहाँ लो बनाएको छ। अब यसलाई ब्रेकआउट गरेर या त तलतिर आउँछ या माथि जान्छ भन्ने कुरा हामीलाई कन्फर्म भन्न सक्दैन। अब या त यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ या यहाँसम्म आएर बाउन्स ब्याक दिनुपर्छ। त्यस कारणले ढुक्क भएर होल्ड गर्दा ठिक हुन्छ। जबसम्म यसले यो देख्न सक्नुहुन्छ यो लोलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी यसलाई तबसम्म हामी होल्ड गर्न सक्छौँ। जुन दिन यसलाई योलाई होल्ड गरेर यसलाई ब्रेकआउट गरेर जान्छ त्यसपछि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी राख्न। MEHL Manokamana engineering company limited रहेको छ यो। अनि त्यसै गरी यो हाइड्रो पावर कम्पनी पनि रहेको छ यो MEL। अब यहाँ देख्न सक्नुहुन्छ यो हाइड्रो पावर कम्पनी पनि रहेको छ, यो MEL रहेको छ। यो MEL भनेको मोदी एनर्जी कम्पनी लिमिटेड। यसको पनि मैले आज वाच लिस्टमा छैन, यो मैले याद छ मलाई। MKCL रहेको छ, MKCL गरौँ, अहिलेको हट लिस्टमा छैन यति हो। अब MKCL यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यसले पनि यहाँ यसरी एउटा सपोर्ट जोन बनाएको थियो, सपोर्ट, र यो सपोर्टलाई पनि ब्रेकआउट गरेर फेरि त्यसपछि यो अर्को बनायो, यसरी हायर हाई बनायो, लो बनायो, हायर हाई बनायो, फेरि यहाँ लो बनायो, अनि हायर हाई बनाउन गइरहेको अवस्था छ, माथितिर जाँदै गरेको अवस्था छ र यहाँसम्म पुगेको अवस्था छ। अब यसले पनि के गर्नुपर्ने हुन्छ त, ट्रेन्ड कन्फर्मेसन गर्नको लागि 1878सम्म पुग्नुपर्ने हुन्छ यो स्टक पनि। तर अहिले अझै पनि यो मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले चाहिँ अझै ट्रेन्ड कन्फर्म गरेको हुन्छ। अब भोलिको दिनमा यसलाई ब्रेकआउट गर्ला या त तलतिर आउला या त माथि जाला, यो कुनै कन्फर्मेसन हामीले गर्न सक्दैनौँ। फेरि पनि यसरी हामी यसलाई चाहिँ यहाँबाट एउटा ट्रेन्ड लाइनलाई यसरी मापन गरेर हेर्छौँ भने अहिलेको अवस्थामा हामी के देख्छौँ भनेपछि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेको छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर गइसकेको छ यो ट्रेन्ड लाइनलाई। अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ त, यो टार्गेट चाहिँ 1878को टार्गेट चाहिँ चेस गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यसले करेक्सन फेस गर्नुपर्ने हुन्छ, किनकि हायर हाई यसले यहाँ बनाएको छ। अब यसले यहाँ आएर भने यो हाई भयो, अब यो हाईभन्दा पनि माथि जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा MKCL पनि हामीले चाहिँ यसलाई पनि वाच लिस्टमा राख्यो, हेऱ्यो, एनालिसिस गर्यो। अहिलेको अवस्थामा चाहिँ होल्ड नै देखिन्छ। जबसम्म यसले यहाँसम्म कन्फर्मेसन गर्दैन, या त अहिले पनि बाई गर्न हामीले सक्छौँ यसलाई, तर बाई गरे पनि रिस्क लिएर हामीले बाई गर्न सक्छौँ, स्टप लस राखेर बाई गर्न सक्छौँ। यसलाई हामीले कसरी बाई गर्न सक्छौँ भने चाहिँ अहिलेको अवस्थामा हामी बाई गर्छौँ भने हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भनेपछि यो देख्न सक्नुहुन्छ 1429को चाहिँ के गर्नुपर्ने हुन्छ, ए सरी 1519को चाहिँ हामीले स्टप लस राख्नुपर्ने हुन्छ अहिले बाई गऱ्यो भने। अनि 1519लाई चाहिँ तलतिरबाट ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले स्टप लस गरेर आउट हुनुपर्ने हुन्छ भन्ने कुरा, स्टप लस राख्नुपर्ने हुन्छ भन्ने कुरा। 1519लाई स्टप लस राखेर हामी भर्खरै बाई गर्न सक्छौँ मुक्तिनाथ कृषि कम्पनीलाई भन्ने कुरा यहाँलाई जानकारी राख्न चाहन्छु भने अर्को स्टक रहेको छ यो निफ्रा रहेको छ। निफ्रा पनि हेरौँ के कस्तो कन्डिसनमा रहेको छ। निफ्राको पनि हेर्छौँ भने यसरी नै यहाँबाट पनि झरेको छ अनि माथि जाँदै गरेको छ। स्टप लस राखेर हामी बाई गर्न सक्छौँ निफ्रालाई पनि। अनि त्यसै गरी अर्को अझ एउटा कम्पनी रहेको छ NRIC रहेको छ। NRIC चाहिँ हामी हेर्छौँ भने यसरी हेर्छौँ भने अहिलेको अवस्थामा यसरी हेर्छौँ भने यो एकदम यहाँबाट देख्न सक्नुहुन्छ, यसलाई यहाँ बनाएको थियो, यहाँबाट तलतिर आएको थियो, यो यसको डिमान्ड जोन भनेको यहाँ रहेको छ र यो डिमान्ड जोनलाई ब्रेकआउट गरेर यसले के गरेको छ त एकदम एग्रेसिभ डिमान्ड गरेर अनि अर्को लो यहाँ बनाएको छ। यहाँ देख्नुहुन्छ यसलाई एउटा लो बनाएर यहाँबाट फेरि बाउन्स ब्याक गरेको छ, अनि यहाँबाट पनि यसलाई लो बनाएर फेरि यो देख्न सक्नुहुन्छ यसलाई एउटा लो बनाएर फेरि बाउन्स ब्याक गरेर ट्रेन्ड कन्फर्मेसन गर्न गइरहेको अवस्था देख्छ। यसलाई पनि हामी इचिमो क्लाउडबाट हेरौँ के कस्तो सिर्जना गरेको छ त। इचिमोको क्लाउडबाट यसरी हामी हेर्छौँ भने कन्फर्मेसन पाउँछौँ यो स्टकमा पनि। यो NRIC पनि हामी हेर्छौँ भने लगभग यहाँ एउटा क्रसओभर गरेको थियो, तर त्यसपछि क्रसओभर गरेको छैन, तल तल यसरी आइरहेको छ। त्यस कारण एनआरएसीमा हेर्छौँ भने अब जबसम्म यो कन्भर्जन लाइनले यो बेस लाइनलाई क्रसओभर गर्दैन तबसम्म चाहिँ भने तबसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ। यहीँसम्म अझै पनि यही भ्यालिड गरेको देख्छौँ। अब यहाँ दोबारा यहाँ गर्नको लागि छ, तर यसरी हेर्छौँ भने चाहिँ यो कन्फर्मेसन बुलिस कन्फर्मेसनमै बसेको छ। यसले चाहिँ के गरेको छ, यो स्टकहरू देख्न सक्नुहुन्छ एकदम बाइङ सिग्नलमै रहेको छ भन्ने कुरो बुझ्न सक्छौँ। यसलाई पनि हामी के गर्नुपर्छ त यहाँसम्मको स्टप लस राखेर बाई गर्न सक्छौँ है। अब यहाँसम्म आयो भने हामी चाहिँ स्टप लस भएर निक्लिनुपर्ने हुन्छ। अनि त्यसै गरी यो हाइड्रो पावर कम्पनी रहेको छ, यो पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। यसको पनि हामीले यसरी हेर्छौँ भने हायर बनायो, हायर लो बनायो, यो देख्न सक्नुहुन्छ यो तिनचोटि बनाइसकेको छ, ट्रिपल बटन बनाइसकेको अवस्था छ। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामीले नकार्न हुँदैन। एनजिपिएल अङ्गादी ग्रुप, अब यो पनि कुन बेला यसले बाउन्स ब्याक दिन्छ, यहाँबाट फ्रेस ब्रेकआउट दिएको अवस्था देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ हायर हाई हायर लो बनाएको थियो, यहाँ यसरी यहाँ चाहिँ यहाँ के गरेको थियो त यहाँ चाहिँ एउटा ब्रेकआउट गरेर तलतिर आइसकेको थियो, त यही यसैलाई फेरि पुनः ब्रेकआउट दिएर माथितिर जाँदै गरेको अवस्था हामीले यसमा पनि देख्छौँ। त्यस कारणले यसमा पनि बाई गर्न सक्छौँ। स्टप लस चाहिँ 253को स्टप लस राखेर हामी बाई गर्न सक्छौँ है। त्यसै स्टप लस राख्न चाहिँ भुल्नु हुँदैन है यिनी कम्पनीहरूमा। त्यसै गरेर अर्को कम्पनी रहेको छ एनएलजीको, हामीले अघि गरिसक्यौँ। पिएचसिएलको हेरौँ, पिएचसिएलको पनि यसरी हेर्छौँ भने पिएचसिएल यसरी हेर्छौँ भने हामी पिएचसिएललाई पनि हेरौँ। मैले यो हेर्न खोजेको पहिलाको यो किनकि यो हटलिस्टमा छ कि नै पिएचसिएल होइन, यो छैन यिनी स्टकहरू। लगभग मैले हटलिस्टका स्टकहरू पिएचसिएल रहेको रहेछ, यसलाई पनि हेरौँ। त्यसै गरी यसले पनि के गरेको छ त पिएचसिएलले पनि यो लो बनाएको छ, देख्न सक्नुहुन्छ, यो लो बनायो। अनि त्यसपछि यहाँ सपोर्ट लिएको अवस्था देख्छौँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ लगभग डबल बटम बनाएको जस्तो देखिन्छ। र यसरी के गरेको थियो त यसले यो लोलाई चाहिँ ब्रेकआउट गरेर तलतिर आइसकेको अवस्था थियो। अहिलेको अवस्थामा चाहिँ यहाँबाट पुनः बाउन्स ब्याक दिएको छ। त्यस कारणले गर्दाखेरि यसमा पनि ढुक्क भएर बाई गर्न सक्छौँ। र स्टप लस भनेको चाहिँ स्टप लस हेरेर 548को स्टप लस लगाएर चाहिँ हामी यसलाई फेरि बाई गर्न सक्छौँ है। यो कुन कम्पनी रहेको छ त यो पिएचसिएल रहेको छ, यो people's hydro power company limited रहेको छ है। त्यसै गरी यो हेरौँ ब्याङ्किङ सेक्टरबाट प्रभुको पनि राम्रै कन्डिसनमा रहेको छ, टप टर्नओभरमा आएको कम्पनी हो। यसरी यसले पनि ब्रेकआउट गरेको थियो अनि फेरि दोबारा बाउन्स ब्याक दिएर माथि गएको छ। अब यसको पनि होल्डमै बस्दा ठिक होला जस्तो देखिन्छ। त्यसै गरी अर्को स्टक रहेको छ यो राधी, यो कस्तो अवस्थामा रहेको छ त यो पनि हेरौँ। यसरी राधीलाई हामी यसरी हेर्छौँ भने यही ट्रेन्ड यसले चाहिँ ट्रेन्ड कन्फर्मेसन गरेको छ, राम्रो कन्डिसनमा रहेको छ, हायर हायर लोको श्रृङ्खला जारी छ। यसमा पनि हामी ढुक्क भएर बाई गर्न सक्छौँ। र यसको सपोर्ट जोन भनेको यो रहेको छ। जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्क भएर होल्ड गर्नुपर्ने हुन्छ। र यसलाई ब्रेकआउट गरेर अनि त्यसपछि यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर लास्ट अन्तमा आएर यसलाई ब्रेकआउट गर्छ भने बल्ल गएर चाहिँ सोच्नुपर्ने हुन्छ। जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यो स्टक पनि माथि जाने नै हो भन्ने कुरा हुन्छ। तर अहिलेको अवस्थामा बाई गर्ने हो भने स्टप लस लगाएर बाई गर्नुपर्ने हुन्छ। स्टप लस हामीले लगाउँछौँ भने अहिलेको हाईले यसलाई कन्फर्म गरेको छ, यहाँ देख्न सक्नुहुन्छ भर्खरै फ्रेस ब्रेकआउट दिएको छ। र यसरी हेर्छौँ भने 444 42सम्म आइसकेको अवस्था छ भनेपछि हामीले 420को स्टप लस राखेर चाहिँ हामीले यसलाई के गर्नुपर्ने हुन्छ त 412को स्टप लस राखेर यसलाई बाई गर्नुपर्ने हुन्छ है राधीलाई। यो पनि माथि जाँदै गरेको अवस्था छ। त्यसै गरी एसपिएचएल यो कम्पनी पनि हेरौँ, सयपत्री हाइड्रो पावर कम्पनी लिमिटेड, यसको पनि हायर लो हाई बनायो, लो बनायो, यसलाई ब्रेकआउट गरेको अवस्था देखिन्छ, यसलाई ब्रेकआउट गरेको थियो अनि फेरि फ्रेस ब्रेकआउट दिएर माथितिर जाँदै गरेको छ। अब यसले पनि के गर्नुपर्ने हुन्छ, यसलाई पनि हामीले बाई गर्छौँ भने चाहिँ यसरी स्टप लस राखेर बाई गर्नुपर्ने हुन्छ। यो स्टक पनि माथि जाने तत्करमा रहेको छ। जबसम्म यसले कन्फर्मेसन दिँदैन तबसम्म चाहिँ हामी होल्ड गर्दा ठिक हुन्छ। भएकोहरूले नभएकाहरूले बाई गर्न सक्नुहुन्छ, तर स्टप लस लगाएर बाई गर्न सक्नुहुन्छ है। अहिलेको अवस्थामा 815 10मा आइसकेको छ, तर बाई गर्नको लागि चाहिँ 752को चाहिँ स्टप लस लगाएर यसलाई पनि हामी बाई गर्न सकिन्छ। त्यसै गरी अरू कम्पनीहरू यिनी रहेका छैनन्, यिनी पुरानो वाच लिस्ट हुन् मेरा, यिनी पनि पुरानो वाच लिस्ट हो, यो पनि पुरानो हो, यो एसएमएचएल पनि पुरानै हो। अन्तमा यो अन्तिम स्टक रहेको छ। यो देख्न सक्नुहुन्छ, यो UMHL United Modi hydro power कम्पनीले हटलिस्टमा पर्छ यो पनि। अब यसको पनि यसरी हेर्छौँ भने यसरी माथि गइसकेको अवस्था छ। यो ट्रेन्ड लाइनलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म सोच्नुपर्ने छैन। यो लोबाट लिएर यो ट्रेन्ड लाइनलाई त्यहाँदेखि चाहिँ यसलाई यसो हल्का तलतिर ब्रेकआउट गरेको छ। यसलाई फेरि यसले के गरेको छ त, यसरी हेर्छौँ भने अहिले के छ यो हिसाबले यो दुईवटा, एउटा दुईवटा तिनवटालाई हामी यसरी हेर्छौँ भने भर्खरै के गरेको छ त, यसले माथि नै रहेको छ भन्ने कुरा। फेरि पनि यसलाई पनि कन्फर्मेसनको लागि इचिमोको क्लाउडबाट हामी कन्फर्मेसन ल्याउँ। यसरी यो इचिमोको क्लाउडबाट हामीले हेर्छौँ भने यो पनि के गरेको छ त, बुलिस क्रसओभर नै गरेको छ, तर अहिलेको अवस्थामा माथि रहेको छ। यसले कन्फर्मेसन नै दिएको छ, ट्रेन्ड कन्फर्मेसन गरेको छ, यो पनि माथि जाने नै हो भनेर कन्फर्मेसन दिएको अवस्था देख्छौँ। र यसरी हेर्छौँ भने यो क्लाउडहरू पनि तलतिर आइसकेको छ स्टकभन्दा तल, त्यस कारणले गर्दा यो पनि बुलिस लयमै रहेको छ, ट्रेन्ड कन्फर्म गरेको छ। अब यसले चाहिँ तलतिर आयो भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर हेर्नुपर्ने हुन्छ र यसलाई नआएर यहीँबाट अब फेरि एउटा अर्को ब्रेकआउट गर्न पनि सक्छ, यसले कन्फर्म गर्न पनि सक्छ। जबसम्म कन्फर्मेसन गर्दैन तबसम्म चाहिँ होल्ड गर्नु होला, नभएकोहरूले चाहिँ स्टप लस लगाएर बाई गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।